एक मेसै बोकाउन थालियो भने यसले चाहिँ सब्जी।
कसरी कर्मचारी?
तर ब्रान्च म्यानेजर भनेपछि, प्रबन्धक भनेपछि तपाईँको चाहिँ एज अ ओनरै नभनौँ, तर कम्पनीको लागि।
तपाईँ कति बजे छुट्टी हुन्छ?
मेरो छुट्टी नै हुन्न सर।
किन?
म सेल्सको मान्छे, मैले बेच्नै पर्छ सर।
के बेच्नुहुन्छ तपाईँले? खै के बेच्नुभयो त खै?
मैले बिमा बेच्छु सर।
कहाँ कति बेच्नुभयो बिमा?
आज 4जना र कति, आज 4जनाको 11जनालाई काउन्सिलिङ गरियो, फर्म भरिएको छ, दाम आज आएन, आउँदा दिन बेचेको भयो।
भनेपछि निरन्तर खट्नु भएको छ।
अनि यो अहिले तपाईँले जुन भिडियो खिच्नु भएको छ, जङ्गलबाट अर्को जङ्गल, अर्को गाउँ पार गर्नलाई यो अप्ठ्यारो जङ्गलमा तपाईँ हिँडेर आउनु भएको छ, मैले स्कुटी बल्ल बल्ल ताने आज।
अनि तपाईँले यसरी गर्दै गर्दाखेरि काउन्सिलिङ गर्दाखेरि के भन्नुहुन्छ? यस बेला चाहिँ हजुर जनताको घरमा जाँदाखेरि के भन्नुहुन्छ?
ए हजुर, तपाईँहरूलाई बचत गराउन आएको। यस बेला तपाईँको चाहिँ जे खर्च तपाईँको चाहिँ ट्याक्कै किचनमा खर्च गर्ने बेला भएको छ, त्यसलाई घटाउनुहोस् भन्न हिँडेको अब।
किचनमा कति खर्च भएर कति घटाउन सक्नुहुन्छ र हजुरले?
सर दिनमा 50 रुपियाँ त 100% किचनबाट घटाउन सकिन्छ।
कसरी घट्छ यो आइडिया दिनुहोस् त।
ए सर, तपाईँको चाहिँ प्याज छ भने प्याज 10 रुपियाँ पर्छ, त्यसलाई काट्दाखेरि त्यसलाई 5 दिन पुर्याइयो, एकै दिनमा काट्यो भने 10 रुपियाँ काटियो, त्यसलाई 5 दिनलाई पुर्याइयो भने 2 रुपियाँ काटियो, हरेक दिन त्यही गरौँ त, प्याजमा त्यही गयो। अब अहिले साग छ, तपाईँको चाहिँ मुला छ, थिचौँ थ्यात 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 थिचेर त्यसलाई चाहिँ एउटा त बट्टाभित्र स्वाट्ट राखौँ, पैसै लागेन नि त्यो बनाएको होइन। फुर्सदिलो बेलामा ट्याक्क घोप्ट्या राखी पानी सिद्धिन्छ, गुन्द्रुक बनाएर स्यालाप्पा खाऊँ, फेरि अर्को 50 जोगियो सर। मासु अलिकति घटाऊँ, 1 किलो खानेमा 700 ग्राम ल्याऊँ, 700 ग्राममा 300 ग्राम ल्याऊँ। अनि हेर्नुहोस् त किचनमा त त्यो
होइन, यो आइडियाले हाम्रा महिला दिदीबहिनीहरूले यसरी बचाउन सक्नु होला?
किन्न सक्नुभयो, सक्ने बनाउने जिम्मा तपाईँ हाम्रो काउन्सिलिङ गर्न परेन।
खै त हामीले यसो गर्नुहोस् भन्दै गर्दाखेरि उहाँहरू चाहिँ एकदम अन्कनाए जस्तो देखिनुहुन्छ,
कहिले कहाँ देख्नुभयो?
जहाँ त्यहीँ देखिन्छ।
देखिन्न। आज तपाईँहरू म जहाँ गएँ एक ठाउँमा तपाईँको चाहिँ एउटा फलफुल पसलमा पुग्यौँ होइन, उहाँलाई हामीले ल चिनेको हो होइन, पसेको हो नि हो।
होइन, पसेको हो
अन्त उहाँले तपाईँ हामीलाई के भन्नुभयो, ल यसरी बोल्ने मान्छे आएको थिएन, अब मैले बचत गर्छु भन्नुभयो, भन्नु भएन?
भन्नुभयो
भनेकै 5 रुपियाँ होइन।
हो,
अनि काउन्सिलिङ गर्ने जिम्मा त ग्यारेन्टेड छ सर।
तर उहाँले गर्नुहुन्छ भन्ने ग्यारेन्टी के छ? कसरी ग्यारेन्टी छ?
तपाईँ र म फेरि अर्को दिन जाउँ, हामीले भनेको पुस गर्नै पर्छ, एकैपालि यहाँ गरिदिएन भनेर हामीले मानिँदैन, यो हाम्रो पेसै हो होइन। सेल्समा भएन भन्न पाइँदैन, त्यो हाम्रो पोजिटिभ एउटा चाहिँ क्लाइन्ट हो सर।
अब अन्त्यमा मैले हजुरलाई के सोध्न चाहेँ भने, अब नयाँ पुस्ताहरू म सेल्स गर्छु, कुनै पनि चिज म सेल्स गर्छु अथवा म बेच्छु भनेर यदि बजारमा हिँड्दै गर्दाखेरि पहिलो प्रायोरिटी उसले केलाई दिनपर्छ, यो कुरा भनिदिनु त।
सर उसले आफूले आफूलाई कन्फिडेन्ट हुनुपर्छ, उसले आफूले आफूलाई चाहिँ निरन्तरतामा म अगाडि बढ्न सक्छु र हरेक चिज बिक्रीमा छ है भन्ने कुरा उसले जसले जुन सेल्स गर्छ, चाहे हामीले बिमा सेल्स गरौँ, सामान बेच्नेले सामान बेच्ने, उसले जे गर्दैछ नि पहिला ऊ आफू कन्फिडेन्स हुनु पऱ्यो कि मैले के बेच्दैछु भन्ने कुरामा पूर्ण रूपमा जानकार हुनु पऱ्यो।
हजुर,
अनि त्यस पछाडि गएर डेडिकेसन हुनु पऱ्यो। आज हुन्छ त नि भनेर हिँड्यो, 3 दिनसम्म यसो हेर्दाखेरि जुरुक्क जुरुक्क उठ्यो, 4 दिनका दिन हुँदो रहन्छ भने लुवा छोड्यो भने सिद्धियो। निरन्तरताको खोजी हुनु पऱ्यो होइन, त्यही नै सबभन्दा बेस्ट हो।
भनेपछि यसलाई इच्छा शक्ति चाहिँ हुनु पर्यो।
इच्छा शक्ति, दृढ इच्छा शक्ति भन्छ सर मैले, दृढ है, इच्छा शक्ति मात्रै होइन, दृढ इच्छा शक्ति हुनु पऱ्यो सर।
अब हामीले यो जङ्गलमा यो भिडियो गरियो होइन, यो जङ्गलमा गरिएको चाहिँ भिडियो हाम्रा चाहिँ दर्शकहरू, हाम्रा साथीहरूले चाहिँ हेर्दै गर्दा उहाँहरूलाई के चाहिँ सल्लाह सुझाव दिनुहुन्छ अथवा के सन्देश दिनुहुन्छ?
सर हो, अब हामी चाहिँ के हो त भन्दा झन्डै झन्डै 5 बज्न थाल्यो होइन। हामी एउटा ठुलो घना, तपाईँले दायाँ बायाँ देखाउनु भने घना जङ्गल छ, त्यहाँबाट होइन घना जङ्गल छ, तपाईँ तलबाट हेर्दै आउँदाखेरि तपाईँ चाहिँ त्यो बाटोमा मैले तपाईँलाई तान्न नसकेको कारणले गर्दा तपाईँ हिँड्दै आउनु भएको छ हो।
घना जङ्गल छ
हामी सेल्स हो होइन, हामी चाहिँ कर्मचारी भनेनौँ नि, हामी सेल्स हो, सेल्स पर्सन हो, हामी अर्को गाउँ जाँदैछौँ हो कि होइन। त्यहाँ पनि 5-7 जना मान्छे भेट्छौँ।
हाम्रो गन्तव्य, अबको गन्तव्य भनेको
सर सायद मलाई लाग्छ यो घुमौरी भन्ने एरिया भन्ने सुनेको छु होइन, घुमौरी तथा यो चाहिँ हात्तीखोर एरिया भन्ने सुनेको छु, अब यो माथिको एरिया होइन। त्यो हुँदाखेरि हामी त्यहाँ जाँदैछौँ, हामी यो जङ्गलमा छौँ, अब जङ्गल पार हुँदैछौँ सर, अब ढिला नगरिकन बसौँ सर।
हुन्छ हुन्छ, हाम्रो गति चाहिँ द्रुत गतिमा लाग्यो।
हस्,
अगाडि हुनुहुन्छ गगन नेउपाने, पछाडि हुनुहुन्छ हरिबोल लम्सालज्यू र हाम्रो यात्रा निरन्तरता छ।
जय हो।
र यहाँ एकजना बुढो मान्छे अथवा अलि अशक्त जस्तो पछि आएर घाँस काटिरहनु भएको छ। हामी यसरी हिँडिराखेका छौँ। जङ्गलभित्र छिर्ने यहाँको सालहरू भर्खर हुँदै रहेछ।
घना जङ्गल है अहिले डर पो लाग्छ अहिले हल्का हल्का।
होइन, डर लाग्यो, बाघले मान्छे खाइरहेछ भन्ने सुनिन्छ।
हो कि यार, अलि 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 चाहिँ बाटो त बिराइएको क्या। मास्टर हेर्नुहोस् त, आमामा
बाटो बिराइयो कि जस्तो नि छ।
अन्त डेन्जर देख्यो कि जङ्गल चाहिँ,
तथापि हामी
त्यो डराउने मान्छे होइन है,
यात्रा निरन्तरता छ, डराइरहेछ,
किनभने
किनकि जो डरायो त्यो हरायो।
हरायो। Yes, that is our point.
यता यो क्षेत्र चाहिँ पोखरी तालको क्षेत्र हो भने हामी अब यो क्षेत्रतिर लाग्दैछौँ। यो क्षेत्र भनेको हाम्रो घुमाउरीको क्षेत्र हो। उहाँ डाँडोमा जुन टावर बन्यो नि सर, देखिएको छ नि,
हजुर देखिएको छ सर, यसलाई चाहिँ हाम्रो एक नम्बर वार्डको भ्यू टापको रूपमा चित्रण गरिएको छ।
ए कावासोती वडा नम्बर 1 को भ्यू टावरको रूपमा चित्रण गरिएको छ।
हजुर सर, बाटो चिनेको बाटो कता
हामी अब पोखरी तालतर्फ जाँदैछौँ। कि यो बाटो हो कि सर पोखरी ताल? यो सूर्यास्त, यो सनसेट भनेर चाहिँ
इङ्ग्लिसमा भन्छ।
अङ्ग्रेजीमा भनिन्छ हामीले, यो सनसेट हो भने यहाँबाट चाहिँ बाटो नभएको जानकारी यहाँहरूलाई गराउँदै हामी फेरि आज पनि यहाँ पिकनिक स्टोर।
कहाँ पिकनिकमा आउँछ नि हामी गाउँमा उताबाट घुम्ने हो, हुन्छ निक्लिनु पाइने ठाउँ के।
र यो कसको यो बोकेको धनी को हुनुहुन्छ? यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त, आउनुहोस् त। हजुरको परिचय दिनुहोस्।
मेरो नाम राजु भण्डारी।
राजु भण्डारी।
हजुर।
अनि हजुरको बाख्रा पालन व्यवसाय हो
होइन,
होइन? कति छन् बाख्रा अहिले हजुरसँग?
9वटा।
9वटा बाख्रामध्ये बोके एउटा छ हजुरसँग। यो कुन जातको हो?
हजुर। यो जमुनापारी र सिरोही क्रस।
ए, जमुना पाइ र सिरोही क्रसको यो हो है।
हजुर।
अनि हजुरले यो चाहिँ बोके पाल्नको लागि कति मेहनत गर्नुभएको छ
हजुर। धेरै मिहिनेत लाग्यो नि।
भन्नाले कस्तो मेहनत, कसरी गर्नुभएको छ, के खुवाउनुहुन्छ भनिदिनु न।
चापट बिहानमा आटो,
आँटो खुवाउनुहुन्छ,
दिउँसो चापट
दिउँसो चापड खुवाउनुहुन्छ।
घाँस पराल
अनि यसबाट चाहिँ आम्दानी कसरी लिनुभएको छ?
छैन, शून्य हो।
आम्दानी
आम्दानी उल्टो घाटा हो अहिले त।
ए
आफैले किनेर लिएर आएको अहिले यो त।
भन्नाले बिउको रूपमा ल्याउनु भएको होइन?
बिउको रूपमा लिएर आएको।
ए, कति महिनाको हो यो?
यो वैशाखमा 2 वर्ष हुन्छ।
वैशाखमा 2 वर्ष हुन्छ।
19-20 महिना भयो।
19-20 महिनाको चाहिँ यत्रो छ भनेपछि हजुरलाई थाहा छ यसको आयु कति हुन्छ? थाहा छैन। कति पर्सेन्ट हो भन्ने पनि थाहा छैन।
थाहा छैन।
भनेपछि हजुरलाई कस्तो लाग्छ यसरी? अब 1 2 3 4 5 6वटा बाख्रा छन् होइन, 7वटा भनौँ न, 8वटा रहेछन्।
हजुर। 9वटा हो।
यसको चाहिँ के यो विषयमा अलिकति अध्ययन नगरिकन काम गर्दाखेरि के हुन्छ भन्ने थाहा छ हजुरलाई?
ट्याक्कै त्यस्तो त थाहा भएन।
त्यस्तो थाहा भएन है।
हजुर।
त्यो विषयमा पनि थाहा गर्दै गएपछि सिक्ने हो होइन।
गर्दै गएपछि सिक्ने हो आफूले
अधिकांश कृषकहरू के भन्नुहुन्छ भने
हजुर।
मेरो जुन पेसा गर्न थालेको डुब्यो भन्नुहुन्छ कि होइन।
हजुर।
यो डुब्नुको पछाडि यो गल्ती कसको होला जस्तो लाग्छ यहाँलाई?
यो गल्ती नजानिकन गर्नु आफ्नो गल्ती।
नजानिकन गरियो त्यसैले हो। धन्यवाद।